अहिले यहाँ चाहिँ डिप स्टेटका जुन यी प्यादाहरू हुन् नि, यिनीहरूको शक्ति चाहिँ नि जनताको अगाडि नाङ्गिएको अवस्था छ।
पेचिलो ठाउँमा नेपाली काङ्ग्रेस उभिएको स्थिति हो कि भने जस्तो देखिन्छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो शेरबहादुरमाथि खतरा होइन कि यो होल पत्रकार र डेमोक्रेटिक प्रोसेसमाथि खतरा थियो। यो शशाङ्क कोइरालाको नेतृत्वमा यो सब भइराखेको छ र यो जो सातो गएका शेरबहादुरजी पनि अब फर्किन लागेको मैले चाहिँ सुन्दाखेरि मलाई खुसी लागेको छ। निश्चित विचारले बनेको पार्टी होइन रासपा। संसद विघटन गर्छौँ भनेर प्राइम मिनिस्टरले भनिसकेपछि त्यो संसद विघटन भएको हुनुपर्छ, होइन भने प्राइम मिनिस्टरको कुरा त हल्का भयो नि। अब जथाभावी कर लगाएको छ, जथाभावी बजारमा ग्यास छैन, बजारमा केही पनि छैन, मूल्य वृद्धि जथाभावी भइरहेको छ, अर्थमन्त्री आफ्नो पाराले हिँडेको छ, प्रधानमन्त्री कार्यालय आफ्नो पाराले हिँडेको छ, फटाहाहरूको ग्याङ क्या। अब अर्थमन्त्रीमाथि इभी गाडीको कुरा आयो, अर्थमन्त्रीमाथि त्यो करको रेटहरू परिवर्तन गरेको कुरा आयो, अब सडक छाप चाहिँ 27 जना मान्छेलाई उसले चाहिँ सल्लाहकार राखेको। त्यो त कुनै न काङ्ग्रेसले गर्यो, न एमाले गर्यो, न माओवादीले गरे। ऊ मान्छे कोही भेट्न आइराखेको छ, त्यसो भए त बालेन शाह कहाँ कोही जानै भएन, किनभने प्रधानमन्त्रीसँग कसको प्रोटोकल मिल्छ र? प्राइम मिनिस्टरलाई बाहेक अरूलाई भेट्दै भेट्दैन भन्ने कुरो चाहिँ त्यो परिपक्व कुरो होइन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय नेपालको कूटनीतिक मूल्यलाई फरक तरिकाले व्यवस्थित गर्नका लागि भनेर सामूहिक भेटघाट, आपसमा शङ्काहरू कसैलाई पनि नहोस्, कुनै पनि मित्र राष्ट्रहरूले आपसमा अस्पष्टता र शङ्काको दृष्टि नराखुन् नेपालबारे भन्ने खालको हिसाबले होला एउटा सामूहिक भेटघाटको अभ्यास बालेन शाहले गरेका थिए प्रधानमन्त्रीले। त्यसलाई धेरै मानिसहरूले सकारात्मक रूपमा बुझेका थिए, तर त्यो चाहिँ उनको कार्यकाल चाहिँ 3 महिना नपुग्दै त्यो चाहिँ तोडियो र व्यक्ति व्यक्ति भेट्ने छुट्टा छुट्टै भेटघाटमा पुगेको स्थिति छ। यसलाई कसरी लिने? यो छिमेकी दुईटा नजिकका छिमेकीसँगको चाहिँ विशेष खालको भएको हुनाले छुट्टा छुट्टै भनेर बुझ्ने कि होइन? अब उनले चाहिँ घुँडा टेके, सबै मिलेर घुँडा टेकाए अहिलेका यी प्रधानमन्त्रीलाई भनेर बुझ्ने कि होइन? हिजो अपरिपक्व थियो, आज परिपक्व कदम सुरु भयो भनेर बुझ्ने कि? यो छुट्टा छुट्टै राजदूतहरूसँगको भेटघाटको श्रृङ्खला जो चलेको छ यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, एउटा यहाँ जुन तपाईँको चाहिँ नि त्यो सुनसरीबाट जुन एउटा साम्प्रदायिक दङ्गा भयो नि, त्यसमा चाहिँ मुजाहिदिनहरूको भूमिका देखा पर्यो भनेर त मैले अस्ति भृकुटी टिभीमा बोली पनि सकेँ।
भन्नुभएको थियो केही शङ्कास्पदहरूलाई समातिएको भन्ने पनि अहिले आइरहेछ।
अहिले त्यो छानबिन पनि सुरु भएको छ सरकारले। त्यो जुन त्यहाँको ऊ छ नि मस्जिद, त्यो दर्ता भएको हो कि होइन, के हो कस्तो हो भनेर त्यसमाथि छानबिन गर्न सुरु गरेको भन्ने कुरो आयो। यो चाहिँ त राम्रै कुरा हो। त्यसपछि गएर अब चाइनासँग पनि यो काठमाडौँ विश्वविद्यालय भन्ने एउटा डिप स्टेटद्वारा चलाइएको जुन विश्वविद्यालय छ, त्यहाँ चाहिँ नि तिब्बतको बारेमा एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स गर्ने, त्यो पनि 2022बाटै प्लानिङ गरेको रहेछ। र त्यसले गर्दाखेरि चाइनासँगको सम्बन्ध पनि अत्यन्तै एउटा खराब अवस्थामा जाने जस्तो सम्भावना। र कतिसम्म मान्छेले भन्थे भने गलवानको घटना हुने भयो, एउटा चाइनिज आर्मी चाहिँ रेड आर्मी चाहिँ यहाँ काभ्रेमा पुग्ने भयो र काठमाडौँ युनिभर्सिटी ध्वंस पार्ने भयो भन्ने कुरा पनि बाहिर बजारमा सुनियो। र अब छिमेकीका भनौँ न मुजाहिदिनलाई कश्मीरको कारणले होस् वा अन्य कुनै कारणले होस्, इन्डियनहरू पनि अत्यन्तै सचेत छन्। खास गरी मोदीको सरकारलाई अलिकति यो मुजाहिदिन टाइपका मुस्लिम आतङ्ककारीहरूलाई अलि दमन गर्न अग्रसरता लिने सरकारको रूपमा हेरिन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब मुजाहिदिनले हाने सरकारलाई त अप्ठ्यारो पर्यो र त्यसपछि चाइनासँगको सम्बन्ध पनि बिग्रिने हो। यसले गर्दाखेरि सायद प्राइम मिनिस्टरले अब यसबारेमा गहन छलफल गर्नका लागि चाइनिज इन्डियन राजदूतलाई भेटेको हुनुपर्छ। यसलाई चाहिँ यो यस्तो मैत्रीपूर्ण भेटघाट गर्ने, सरल तरिकाले सबैसँग सम्बन्ध कायम गर्ने यो चाहिँ परिपक्व एउटा चाहिँ कूटनीति हो। योभन्दा अगाडिको कूटनीति कस्तो थियो भने तपाईँको अलिकति चाहिँ शङ्का उत्पन्न गर्ने खालको क्या। प्राइम मिनिस्टरले चाहिँ नि एउटा उसको भेट्न आइरहेको विक्रम मिस्त्रीलाई, इन्डियन परराष्ट्र सचिवलाई प्रोटोकल मिल्दैन भन्ने कुरो त हुँदैन नि। ऊ मान्छे कोही भेट्न आइराखेको छ, त्यसो भए त बालेन शाह कहाँ कोही जानै भएन, किनभने प्रधानमन्त्रीसँग कसको प्रोटोकल मिल्छ र? उनलाई बिहानदेखि मान्छेहरू डेलिगेसन आउँछ, दुनियाँभरिका मान्छेहरू जान्छन्, त तिनीहरूसँग प्रोटोकल मिलाएर मात्रै भेट्ने भनेपछि त त्यो त अलि हास्यास्पद भयो नि। कुनै देशको परराष्ट्र मन्त्री आउला, मन्त्री आउला, कुनै देशको सचिव आउला, तिनीहरूसँग त भेट्नु पर्यो नि। त्यो भेटै नगर्ने, प्रोटोकल मिल्दैन भन्ने, प्राइम मिनिस्टरलाई बाहेक अरूलाई भेट्दै भेट्दैन भन्ने कुरो चाहिँ त्यो परिपक्व कुरो होइन। त्यो कूटनीतिमा त्यस्तो कुराहरूलाई अलि सनक सिंहको रूपमा हेरिन्छ। तर अहिले जुन उहाँले भेट्नुभयो, यसले गर्दाखेरि उहाँमा चाहिँ कुनै त्यहाँ गतिलो सल्लाहकार अथवा परिपक्व विचार प्रस्फुटन भयो भन्ने लाग्छ मलाई। यस्तो भेटघाटलाई चाहिँ नि एउटा नकारात्मक रूपमा लिन मिल्दैन। एउटा राज्यको प्राइम मिनिस्टरले भेटघाट गर्ने, सम्पर्क गर्ने, अब जति सक्यो एउटा विषयवस्तुलाई, दुईटा देशको सम्बन्धलाई सहजीकरण गर्ने, एउटा चाहिँ सौहार्दपूर्ण बनाउने दायित्व चाहिँ प्रधानमन्त्रीको, परराष्ट्र मन्त्रीहरूको हुन्छ। त्यसमा चाहिँ उहाँले भेटघाट गर्नु चाहिँ लाई हामीले नकारात्मक भन्न मिल्दैन। त्यो एकदम ठिक छ।
तपाईँले यो भन्दै गर्दा नि अर्को पक्ष के छ भने यो राजसभाका मन्त्री र सांसदहरू चाहिँ एकपछि अर्को विवादास्पद कुराहरूमा फसिराखेका छन्, विशेष गरी सांसदहरू कोही परस्त्री काण्डमा, कोही तपाईँको चाहिँ सिंहदरबारको नाम फेर्नुपर्छ भन्ने कुरामा, यस्तो यस्तो बवन्डर खालका कुराहरूमा अल्झिराखेको देखिन्छ राजसभाको एउटा पङ्क्ति।
हो।
यो के भएको हो, यसलाई कसरी लिनुहुन्छ? यसले चाहिँ बालेन सरकारलाई काम गर्ने कुरामा पनि असुविधा भइरहेछ, पार्टीभित्र पनि एउटा राम्रै विग्रह त्यहाँ पैदा भएछ भन्छन् बाहिर चर्चा, होइन? तपाईँ के देख्नुहुन्छ?
अस्ति एकजना सांसदलाई प्रधानमन्त्री कहाँ बोलाएर सेनाको सम्बन्धमा उनले गरेको क्रियाकलापलाई लिएर झपारेको चाहिँ भन्ने मैले सुनेको थिएँ।
ती त रुवाबासी गर्दै हिँडिरहेछन् अहिले, सकियो उनको कुरा।
हो। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब यो एउटा निश्चित विचारले बनेको पार्टी होइन रासोपा। विभिन्न दलका मान्छेहरू आएर त्यहाँ बसेका छन् र कतिपयको के छ भने हरेकका आफ्ना आफ्ना स्वार्थ छन्। जस्तो अब एउटा ठुलो समूह रवि लामिछानेको पछाडि अब अलिकति बालेनको अगेन्स्ट काम गरिरहेछ, विरोधमा काम गरिरहेछ भन्ने कुरा पनि त्यहाँभित्र आएको छ। र यहाँभित्र विभिन्न थरीका मान्छेहरूले विभिन्न तरिकाले खेल्ने प्रयास गरिरहेको पनि देखिन्छ। अब यसमा चाहिँ प्रधानमन्त्री स्वयंले उनीहरूलाई सन्तुष्ट पार्न नसकेको कारणले हो कि बा यो उनीहरूकै दूषित नियतका कारणले हो भन्ने कुरो चाहिँ खोजीको विषय नै छ। अब अहिले नै मैले भन्न सक्दिनँ। अनि कस्तो छ भन्दाखेरि सांसदहरूलाई नियन्त्रण गर्ने, संसदमा बोल्दाखेरि पनि अगाडि चाहिँ लेखेर दिनुपर्ने, अघिल्लै दिन भन्ने खालको कुरा सुन्दाखेरि रासोपाको नेतृत्व चाहिँ अलि डेमोक्रेटिक प्र्याक्टिसमा चाहिँ नेगेटिभ देखिएको जस्तो देखियो। अब यसमा चाहिँ विभिन्न थरीले विभिन्न थरी व्याख्या गरेका छन्। तर मलाई के लाग्छ भन्दाखेरि रासोपाका सांसदहरूले मात्रै होइन कि प्रधानमन्त्रीले पनि, जस्तो अब चाहिँ उहाँले के भन्नुभयो भने भारतले हाम्रो के भारतको भूमि नेपालले मिचिया छ भन्नुभयो।
सिमाना नेपालले पनि मिचेको छ।
अब त्यस्तै उहाँले के भन्नुभयो भने यो संसद म विघटन गरिदिन्छु, संसद विघटन गर्ने कुरा पनि गर्नुभयो। र यसले के भयो भने विघटनै गर्ने भए पनि संसद विघटन गर्छौँ भनेर प्राइम मिनिस्टरले भनिसकेपछि त्यो संसद विघटन भएको हुनुपर्छ, होइन भने प्राइम मिनिस्टरको कुरा त हल्का भयो नि। प्राइम मिनिस्टरले यो कुरा बुझ्नुपर्छ। प्राइम मिनिस्टरले बोल्नुभन्दा अगाडि ऊ चाहिँ त प्राइम मिनिस्टरको कुर्सीबाट बाहिर आएर व्यक्तिगत रूपमा मैले बोलेको हुँ भनेर भन्नु पर्यो।
होइन, जे मन लाग्यो त्यो तरिकाले बोल्न मिल्दैन। सांसदहरूले पनि त्यसरी आफूलाई एउटा मर्यादाभित्र राख्ने कोसिस काम गर्नुपर्छ। खास गरी डेमोक्रेटिक कन्ट्रीमा चाहिँ सिस्टम के हुन्छ भन्दाखेरि, जस्तो अमेरिकाकै कुरा गरौँ, लाइब्रेरी अफ कङ्ग्रेसमा 200-250 चाहिँ पिएचडी स्कलरहरू अथवा हाइली अब एकदम राम्रो योग्यता भएका, राजनीतिक अनुभव भएका सिनियरहरूको त्यहाँ टोली हुन्छ। त्यस कहाँ गएर म यो विषयमा बोल्दैछु, म के बोल्नु भनेर सिक्नुपर्छ पहिले, त्यसपछि बोल्छन्। यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ छाडा छन् सबै, सिकाउने पनि कुनै एउटा चाहिँ संस्था छैन र कुनै बुद्धिजीवीहरूलाई एउटा महत्त्व दिने खालको प्र्याक्टिस कुनै पार्टीले गरेन। काङ्ग्रेस त भाँडभैलो नै मा सिद्धियो, एमाले पनि भाँडभैलोमा सिद्धियो, माओवादीहरूले पनि त्यस्तो गर्न सकेनन्। रासोपाले अब त्यस्तो प्रकारको गर्न सक्ने त कुरै भएन, किन भन्दाखेरि रासोपाका जो नेताहरू छन् ती धेरैजसो खास गरी राजनीतिक एउटा पोलिटिकल एउटा हुन्छ नि राजनीतिक शिक्षा प्राप्त गरेका व्यक्तित्वहरू त्यहाँभित्र अहिलेसम्म त्यस्तो व्यक्तिहरू कम देखिन्छ। र त्यसले गर्दाखेरि के छ भन्दाखेरि जस्तो बालेन शाह इन्जिनियरिङ पढेका, अब रवि लामिछानेको योग्यता पनि त्यति स्पष्ट छैन, अब उनी पनि अन्डर ग्रेजुएट हुन् भनेपछि त्यहाँभित्र चाहिँ बौद्धिक व्यक्तित्वहरूप्रति एउटा भनौँ न एउटा एकाडेमिक एउटा स्तरमा जाने किसिमको वातावरण त्यो पार्टीमा देखिँदैन। त्यसैले त्यो पार्टीले यो यति चाहिँ 3-4 महिनामै पार्टी यो एकदम भयानक हविगत, एउटा पनि जनस्तरमा कुनै काम गरेको पनि देखिँदैन, जनस्तरमा कुनै एउटा काम गतिलो काम गरेको देखिँदैन त्यो पार्टीले। जस्तो अब जनताको हितमा कुनै काम गरेको देखिँदैन। अब जथाभावी कर लगाएको छ, जथाभावी बजारमा ग्यास छैन, बजारमा केही पनि छैन, मूल्य वृद्धि जथाभावी भइरहेको छ, अर्थमन्त्री आफ्नो पाराले हिँडेको छ, प्रधानमन्त्री कार्यालय आफ्नो पाराले हिँडेको छ। अब कुनै प्रकारको अर्थतन्त्रप्रति कुनै सिरियसनेस कतै देखिएन। अब कुनै पनि जनताको लागि एउटा गतिलो काम गरेका छैन। सर्वोच्च अदालतले चाहिँ राष्ट्रिय परिचय पत्रको बारेमा एउटा निर्णय गरेको छ, त्यसको अगेन्स्ट त्यो अर्थमन्त्रीले चाहिँ एउटा फटाहरूको ग्याङ क्या यो नवराज घिमिरे टाइपका अरू केही व्यक्तिहरू छन्, राष्ट्र ब्याङ्कको गभर्नरलाई समेत लिएर अब राष्ट्रिय परिचय पत्र नलिकन कुनै कारबारै गर्न नदिने भनेर एक प्रकारले नाकाबन्दीमा सारा राष्ट्रलाई उनीहरूले पारेका छन्। अब यस्तो बेलामा अदालतले पनि दह्रो अडान लिन्छ भन्ने लागेको थियो, तर हरि फुयाल जस्ता त्यहाँ यो इडिमेका दलालहरूले त्यहाँ अदालतलाई पनि सही काम गर्न दिइरहेको देखिँदैन। त्यसले यस्तो लाग्छ कि चाहिँ नि न्याय भन्ने कुरो छैन यो सरकारमा। रासोपाको सरकार रहेसम्म जनताले न्याय पाउँदैनन्, जनताको लागि कुनै काम हुँदैन, देशको लागि कुनै काम हुँदैन भन्ने कुरा त्यहाँ देखिएको छ। जस्तो म यदि प्राइम मिनिस्टर भएको भए म सबभन्दा पहिले सिंहदरबारभित्र छिर्ने जो सचिवालय चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा छ भन्ने सिंहदरबारमा चाहिँ पुलिस राखेर त्यहाँभित्र मान्छेलाई जान दिँदैनन्। त्यो अघिल्ला सरकारहरूले माओवादी जनयुद्धको बेलामा त्यो सुरु गरिएको, अहिले त जनयुद्ध छैन, किन जनतालाई चाहिँ सिंहदरबारभित्र जान नदिने र त्यत्रो सुरक्षाकर्मीहरूलाई त्यहाँ प्रयोग गरिएको छ? जबकि त्यहाँ आगो बालेर जाने र आगो लगाउनेहरूलाई चाहिँ त्यहाँ कसैले रोक्दैन, तर त्यहाँ सर्वसाधारण जनता त्यहाँभित्र जान पाउँदैन। अब कुनै पनि कुरा मान्छेले राम्रो गतिलो खानेपानी पाइरहेका छैनन्। अब मान्छेलाई चाहिँ केही पनि कहीँ पनि केही पनि छैन। स्कुलहरूमाथि कर छोकियो, अब अहिले त फिर्ता लियो भन्छन्। अब स्वास्थ्य सेवा सम्बन्धी कर त्यस्तै छ, जताततै भाँड भैलो छ। सारा अहिले जनता सडकमा छन्, जनआन्दोलन भइराखेको छ जताततै, जताततै जनसमुदाय आन्दोलित छन्। अब माइतीघर मण्डलामा जानुहोस्, कैयौँ ग्रुपहरूले इभन जो हिजो एकदम सत्ता परिवर्तन गराउने जुन जेन्जीहरू भनेका छन् उनीहरू पनि आन्दोलनमा छन्।
अब यस्तो प्रकारको एउटा भाँडभैलोको स्थिति देखिएको छ। यो चाहिँ नि एउटा असल एउटा जनताको विश्वास जित्न सक्ने, जनताको लागि काम गर्ने, जनताले भर गर्ने प्रकारको यो सरकार हो भन्ने कुरा कसैले कसैले एकजनाले पनि स्वीकार गरेको देखिँदैन। हिजो रासोपाकै लागि एकदम एमाले र काङ्ग्रेस यिनीहरू सब भ्रष्टाचारी हुन्, माओवादीहरू भ्रष्टाचारी हो, यिनीहरूलाई जनताले लत्याए भन्नेहरू पनि अहिले त्यो कुरा मान्न तयार छैनन्। अहिले परिस्थिति कस्तो देखिएको छ भन्दाखेरि यो न बोलीको ठेगान छ, हावादारी बोल्छन्, यिनका सांसद पनि त्यस्तै छन्, यिनीहरूको नै आपसमा मारामार छ। कोही मन्त्री पाएकाहरूले भ्रष्टाचार गरिरहेका छन्। स्वयं बालेन शाहले चाहिँ नि त्यो उसलाई चाहिँ नि आपूर्ति मन्त्रीलाई चाहिँ नि गिरफ्तार गर्नु पर्यो भनेर पुर्जी पठाएको, किनभने उनले चाहिँ पेट्रोलियम पदार्थको मूल्य घट्दैछ भन्ने कुरो लिक गरेर पैसा खाइदिन् भन्ने आयो। अब अर्थमन्त्रीमाथि इभी गाडीको कुरा आयो, अर्थमन्त्रीमाथि त्यो करको रेटहरू परिवर्तन गरेको कुरा आयो। यस्ता धेरै कुराले गर्दाखेरि ती जो भ्रष्ट मन्त्रीहरू छन् त्यसमा 6 जनालाई बालेनले हटाउने भन्ने कुरा आयो, तर बालेनले हटाउन सकेको देखिएन। यसले गर्दाखेरि के भयो, फेरि अर्कोतिर के छ, मान्छेहरू के भन्छन्, जो बालेनका आफ्ना मान्छेहरू पनि मैले भेटेँ, अब सडक छाप चाहिँ 27 जना मान्छेलाई उसले चाहिँ सल्लाहकार राखेको। त्यो त कुनै न काङ्ग्रेसले गर्यो, न एमाले गर्यो, न माओवादीले गरे। त्यत्रा डफा चाहिँ सल्लाहकार राख्ने अनि सचिव स्तरको तलब दिने भनेपछि यो त राज्यको ढुकुटी लुटाउने काम भयो नि। अब बोल्ने बेला जथाभावी बोलेको छ, काम पनि जथाभावी गरेको छ। अर्थमन्त्रीले नै भनिदियो हो विराज विष्टले चाहिँ 20वटा सल्लाहकार राखेको छ भनेर। त्यो विराज विष्टलाई 20वटा सल्लाहकारले के सल्लाह दिएर खोइ त हाइड्रोमा बिजुलीमा अहिले पनि चाहिँ नि हामीले चाहिँ यहाँ चाहिँ लोड सेडिङ भोग्नु परिराखेको छ। रानीवनमा म जहाँ बस्छु दिनदिनै बत्ती जान्छ, झ्याप्पै झ्याप्पै बत्ती गइराखेको हुन्छ, बिहान पनि गइरहेको हुन्छ, दिउँसो गइरहेको हुन्छ, राति गइराखेको हुन्छ। अब त्यो रानीवनले चाहिँ सबभन्दा पहिले त्यो रासोपाको कार्यालय पनि त्यहीँ छ, रासोपाले सांसद जिताउने ठाउँ पनि त्यही हो। त्यहीँ चाहिँ तपाईँको जनताको लागि केही पनि छैन। कुनै चाहिँ काठमाडौँको यातायाततिर हेर्नुभयो भने जथाभावी चाहिँ रेट बढेको छ, यातायातको भाडा बढेको छ, कहीँ कसैले हेर्ने मान्छे छैन। अब गाडीहरू पनि आउँदैनन्, कति दुःख छ मान्छेहरूलाई, मान्छेहरू हैरान छन्, केही भएको कतै केही भएको देखिँदैन, बिग्रेको मात्रै देखिन्छ, भत्केको मात्रै देखिन्छ। एकदम आर्थिक रूपमा देश चाहिँ नि कङ्गालीतिर गइराखेको छ, मान्छेहरू आत्महत्या गरिराखेका छन्। अब एकजना होइन, दुईजना होइन, आज एउटाले गर्यो भोलि अर्काले गर्यो भन्छ। अनि त्यसपछि गएर कसैले चाहिँ नि सुरक्षाको व्यवस्था गर्ने हो भने अब मस्जिदबाट गोली ठोक्यो, गोली ठोकेको विरोध गर्नेहरूलाई चाहिँ नि सरकारले गएर सेनाले गएर गोली ठोकिदियो, पुलिसले गएर गोली ठोकिदियो। अब यसले गर्दा फटाफट मान्छेहरू मारिए। यस्तो प्रकारको साम्प्रदायिकतालाई रोक्नुपर्ने सरकारको दायित्व थियो, तर साम्प्रदायिकताको विरोध गरेर साम्प्रदायिक एउटा अन्तर्राष्ट्रिय आतङ्ककारी शक्तिको विरोध गरेर आएका मान्छेहरूलाई मार्ने काम चाहिँ यो सरकारले गर्यो। त्यसले गर्दाखेरि सरकारले चाहिँ देशमा चाहिँ केही गतिलो काम गर्छ भन्ने कुरामा मान्छेलाई विश्वास हुन छाडेको छ।
यो एउटा सरकारको समीक्षा, यो तपाईँको एउटा समीक्षा भयो। यसैमा आशा गर्नेहरूको कमी पनि छैन। एक खालको यही सरकार बालेनले नै मुक्ति दिन्छन् भनेर आशा गर्नेहरूको पङ्क्ति पनि अहिले पनि छँदैछ। तर अब यो तपाईँको एउटा समीक्षा यो आयो होइन, यो बहुकोणबाट विभिन्न यो सरकारबारे आलोचना टिप्पणी र एक खालका आशा अपेक्षाहरू सहितका यस्ता कुराहरू विभिन्न कोणबाट उठिरहेका छन्। त्यो मध्ये एउटा कोणबाट तपाईँले विषयलाई राख्नु भएको छ, यो एउटा पाटो भयो। तर यसमा पुरानाको कुरा फेरि अहिले अलिक पेचिलो ढङ्गले जोडिएको छ। जब शेरबहादुर देउवा एउटा तितो प्रहार बिहोरेर उनी देश बाहिर गएका थिए, अहिले चाहिँ के त्यस्तो सहज भएर उनी आउँदैछन् भन्ने खालको एउटा जिज्ञासा छ। उनी आउँदाखेरि केही न केही राम्रै तयारी र व्यवस्थापन मिलाएरै उनी आउँदैछन्, उनी आएपछि एउटा उथलपुथलको स्थिति बन्न सक्छ भन्ने कुरा पनि एकातिर आएको छ। उनको आगमनलाई नै लिएर कतिपयले के भनिरहेका छन् भने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डामा सहमत भएर देउवा आउँदैछन् भन्ने अर्को कुरा उठेको छ। यसैमा देउवालाई नै मियो बनाएर ओली प्रचण्डहरू फेरि पुराना राजनीतिक दलहरू चाहिँ देउवाकै मियोमा दाइँ गर्ने मनोवृत्ति मनस्थितिमा छन् र उनीहरू देउवाको स्वागत गर्न आतुर भएर बसेका छन् भन्ने एउटा छ।
यसैभित्र काङ्ग्रेसको बवन्डर फेरि विचित्र खालको छ। अब एउटा इतर समूहले बीपी पुत्रका नेतृत्वमा महाधिवेशनको आयोजना, राष्ट्रिय भेलाको आयोजनाको मिति घोषणा गरेको छ। यी सबै कुरा जानकार हुनुहुन्छ र नेपालको राजनीतिको सबैभन्दा पेचिलो ठाउँमा नेपाली काङ्ग्रेस उभिएको स्थिति हो कि भने जस्तो देखिन्छ। तपाईँले यसलाई कसरी लिनुभएको छ? देउवासँग जोडिएको प्रसङ्ग र काङ्ग्रेसको अभिगतलाई तपाईँ कसरी लिनुहुन्छ?
मैले चाहिँ यसलाई अब अन्तर्राष्ट्रिय कोणबाट हेर्दा खास गरी प्रेसिडेन्ट ट्रम्पले चुनाव जितेर आइसकेपछि उहाँले सबभन्दा पहिले नेपालमा यो अहिले जुन प्रकारको हड्कम्प मचाउने, सेनालाई प्रयोग गर्ने, अरू विभिन्न प्रकारका शक्तिहरूलाई प्रयोग गरेर नेपाली जनताको विरुद्ध, नेपाल राष्ट्रका विरुद्ध जुन प्रकारको एउटा वितण्डा, एउटा विग्रह, एउटा अराजकता ल्याउने जुन अन्तर्राष्ट्रिय शक्ति थियो, अमेरिकन डिप स्टेट अथवा त्यसलाई तपाईँले चाहिँ नि जियोनिस्टहरूको एउटा कुकर्म पनि भन्न सक्नुहुन्छ, जसले यो सब गराइरहेको थियो, जसले शेरबहादुरलाई कुटाउनेदेखि लिएर जसले आफ्नो यहाँ सेना, अमेरिकन सेना ल्याउने, नेपालमा अमेरिकन सेना ल्याउने र नेपाल इन्डिया चाइनाको विरुद्ध एक प्रकारको युद्धको स्थिति निर्माण गर्ने अथवा नेपाललाई इन्डियालाई विघटन गर्ने, बङ्गलादेश म्यानमारको एउटा उत्तर पूर्वी भारतका जिल्ला के अरे राज्यहरूलाई लिएर एउटा अलग क्रिस्चियन कन्ट्री बनाउने, यस्तो प्रकारको जुन खास गरी पूर्व राष्ट्रपति जो बाइडनको समयमा एउटा चाहिँ एउटा अमेरिकन सहायक मन्त्री यहाँ आउने गर्थे डोनाल्ड लू भन्ने, उनको समयमा यो सम्पूर्ण प्लान बनेको हो। उनकै कार्यक्रम अनुसार यो सम्पूर्ण यो चाहिँ नेपालमा जुन जेनजी आन्दोलन भयो, यी सम्पूर्ण जेनजी फेन्जीवालाहरूको यी जो एनजिओहरूले यो सब गराएका थिए, आइएनजिओहरूले, यो सम्पूर्ण क्रियाकलापहरूको पछाडि शेरबहादुरलाई कुट्नेसम्मको भनौँ न, शेरबहादुरले त अब यिनी विदेशी सेना ल्याउन नदिने, खास गरी के अरे के भन्छ एसपिपीलाई चाहिँ अस्वीकार गराउने काम चाहिँ शेरबहादुरले गरेको हुनाले शेरबहादुरलाई कुटाएको हो डिप स्टेटले। जहाँ चाहिँ शेरबहादुरको सुरक्षामा 500-600वटा चाहिँ त्यहाँ के अरे कति त्यहाँ आर्मीहरू थिए, घर टन्न आर्मीले घेरेको थियो, भित्र शेरबहादुरले कुटिराखेको थियो। भनेपछि यसमा चाहिँ त्यति बेलाको सत्ता, त्यति बेलाको कमान्डर इन चिफको पनि हात चाहिँ यसमा, त्यति बेला त्यो कमान्डर इन चिफलाई डिप स्टेटले कति पैसा दियो भन्ने कुरो यसबाट एउटा शङ्का गर्ने ठाउँ उत्पन्न हुन्छ। र यो चाहिँ जुन अवस्था सिर्जना भएको थियो त्यो अवस्था चाहिँ वास्तवमा चाहिँ के भयो भन्दाखेरि अमेरिकामै जब डिप स्टेट हार्यो, जब चाहिँ डोनाल्ड ट्रम्प आए, ट्रम्पले सबभन्दा पहिले त त्यो युएसएआइडी र यी जति पनि एनजिओका नेपालको धर्म मास्नेलाई यहाँ करोडौँ डलर जुन फालेका थिए त्यो किन भनेर उहाँले स्वयं प्रश्न उठाउनु भएको थियो। उहाँले राष्ट्रपतिको एउटा सार्वजनिक भाषणमै भन्नुभएको थियो। र यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यो ग्रासरुट लेभलमा अहिले नेपालसम्म आइपुग्दा अलि समय लाग्यो। र अहिलेको राजदूत पनि त्यो अमेरिकाको त्यति बेलाको जुन बदमासी गर्ने राजदूत थियो थम्सन भन्ने, त्यो पनि गयो। र अहिले यहाँ राजदूतावास पनि चेन्ज भएको जस्तो लाग्छ। अहिले यहाँ चाहिँ डिप स्टेटका जुन यी प्यादाहरू हुन् नि, यिनीहरूको शक्ति चाहिँ नै जनताको अगाडि नाङ्गिएको अवस्था छ। त्यसले गर्दाखेरि अरू राजनीतिक दलहरूले यहाँ चलखेल गर्न पाउने स्थिति चाहिँ तपाईँको जस्तो मिडियाले पनि तपाईँहरूमाथि चाहिँ नि कानुन लगाउने, बोल्नै नदिने, गुन्डा पठाउने किसिमको वातावरण थियो। जति बेला राजसभा सरकारमा आएको थियो त्यति बेला चाहिँ यहाँ चाहिँ यो युट्युबहरूलाई कतिपय कुराहरूमा चाहिँ मलाई भन्थे युट्युबका साथीहरूले, अहिले पनि कति त डराउँछन् किनभने उनीहरूबाट सुविधा लिइरहेका हुन सक्छन्। तर तपाईँ भृकुटी डराएको त मैले देखेको छैन। तपाईँ त्यति बेला जस्तो अहिले पनि तपाईँ स्पष्ट रूपमा आफूलाई तपाईँ तर रिस्क लिनुभयो, तपाईँहरूलाई पनि खतरा थियो त्यति बेला, मलाई थाहा छ। यो शेरबहादुरमाथि खतरा होइन कि यो होल पत्रकार र डेमोक्रेटिक प्रोसेसमाथि खतरा थियो। त्यो खतरा सर्वोच्चमाथि पनि खतरा थियो। निर्वाचन आयोगले र सर्वोच्चले त्यति बेला शेरबहादुरहरूलाई मुद्दा हराएका थिए, तर अहिले सर्वोच्चले अहिलेको प्रधान न्यायाधीशको नेतृत्वमा उनीहरूले त्यसलाई करेक्सन गरेका छन्।
र करेक्सन गरेर सर्वोच्चले त्यो मुद्दा हेरिरहेको छ शेरबहादुरहरूको। र अहिले चाहिँ नि त्यति बेला गगन थापाको अगाडि अमेरिकन डलर र अमेरिकन षड्यन्त्रका कारणले, डिप स्टेटको षड्यन्त्रका कारणले आत्मसमर्पण गरेका काङ्ग्रेसीहरू अहिले जुर्मुराएर यो शशाङ्क कोइरालाको नेतृत्वमा यो सब भइराखेको छ। र यो सम्पूर्ण हुनुको कारण के हो भने अमेरिकनहरू पनि त्यो डिप स्टेटको चाहिँ जुन नेपालभित्र भइरहेको ज्यादती हो नि, त्यसको विरुद्ध अमेरिकी सरकार नै अहिले चाहिँ स्पष्ट रूपमा आएको जस्तो मलाई महसुस भएको छ। त्यो कारणले गर्दाखेरि शेरबहादुरजीलाई अहिले डोनाल्ड ट्रम्पको पक्षधर, यो डिप स्टेटको षड्यन्त्र हामी चाहिँ त्यसमा हामी छैनौँ भनेर कन्भिन्स गरेपछि सायद उहाँ आउन लाग्नु भएको हो। र मलाई के लाग्छ भन्दाखेरि डिप स्टेटको जुन नेपाल विरुद्धको, चीन विरुद्धको अथवा इन्डिया विरुद्धको जुन प्रकारको षड्यन्त्र थियो, त्यो चाहिँ वास्तवमा चाहिँ अमेरिकामै त्यो कमजोर र कोल्याप्स हुने अवस्थामा गएको छ। त्यसैले गर्दाखेरि यी जो डिप स्टेटका दलालहरू हुन्, यी जो डिप स्टेटका यी षड्यन्त्रकारी दलालहरू हुन्, जसलाई सेनाभित्र रहेको अमेरिकन जुन एउटा टास्क फोर्सले जुन बाक्साहरू सारा साटेर जुन प्रकारको एउटा निर्लज्ज किसिमको निर्वाचन गराएको थियो, त्यसको परिणामलाई चाहिँ नि नेपाली जनताले, नेपाल राष्ट्रले र अहिले अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसलाई चाहिँ वास्तवमा त्यो नाङ्गिएको छ, त्यो सबै कुरा त्यो भताभङ्ग भएको छ। त्यसैले गर्दाखेरि यो जुन नेपाल राष्ट्रको विरुद्धको षड्यन्त्र हो त्यो खतम भएको छ र अब डेमोक्रेटिक फोर्सेसहरू बिस्तारै जुर्मुनाउन थालेका छन्। त्यो जुर्मुनाउने क्रममा चाहिँ जो सातो गएका शेरबहादुरजी पनि अब फर्किन लागेको मैले चाहिँ सुन्दाखेरि मलाई खुसी लागेको छ। मलाई चाहिँ नि यो अमेरिकन डिप स्टेटको जुन दलालहरूले यो राष्ट्रलाई चाहिँ नि जुन आतङ्कपूर्ण स्थितिमा पुर्याएका थिए, त्यसबाट देश चाहिँ नि अब सास फेर्न थालेको छ भन्ने अनुभव भइरहेको छ।
हवस् कैदीजी, समय दिनुभयो, यो पछिल्लो ज्वलन्त विषयमा कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख। ल जय गोरख।